कोरोना भाइरसले विश्व नै शोकमय बनेको अवस्थामा हजुरहरू कोरोना भाइरसको सङ्क्रमितबाट बच्न सरकारले आह्वान गरेको लकडाउनलाई आत्मसात गर्दै घरभित्र सुरक्षित भएर बसिदिनुहोला।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।
दुर्गा, म माथि घोर अन्याय भएको छ, थाहा छ तिमीलाई?
के अन्याय भयो?
म बिहान उठेदेखि बेलुका नसुतेसम्म घरको काम सबै गर्छु, केही काम बाँकी राख्दिनँ। तिमी भने यसरी मोबाइल चलाएर दिनभरि बसिरहन्छौ। मेरो अलिकति घरको काम सघाइदिए भए पनि त मलाई सुख हुन्थ्यो नि।
ए, तिमीले हेर्दा म मोबाइल चलाएर बसिरहेको देख्यौ होइन? तिमीलाई घर व्यवहार धान्न कति गाह्रो हुन्छ थाहा छ?
थाहा छ, केही गाह्रो हुँदैन, सजिलो हुन्छ।
तिमी एकोहोरो मान्छे हौ, सम्झाएर सकिन्न, प्रयोगै गरेर देखाउनु पर्छ। जाऊ ढुङ्गा र डोरी लिएर आऊ।
आच्या, डोरी र ढुङ्गा किन ल्याउने? डोरीले मलाई बाँधेर ढुङ्गाले हानेर मार्नलाई हो?
होइन के होइन, लिएर आऊ भनेपछि लिएर आऊ न, जाऊ।
गइसके त।
यही बानी नराम्रो क्या तिम्रो, जाऊ भनेपछि जाऊ न।
कला कला।
अचम्मको मान्छे छ क्या, भनेर नलाग्ने भएपछि के गर्ने? अब त प्रयोगात्मक परीक्षण गरेरै छर्लङ्ग पार्नुपर्ने होला नि मैले। कुरा सुन लोसे, यो ढुङ्गा बाँध्या डोरी मकिसकेको छ, कुनै पनि बेला डोरी छिनेर ढुङ्गाले थिच्न सक्छ।
त्यसो नभन न मायालु, यो ढुङ्गोले थिच्यो भने त मरिहाल्छु नि म।
लौ अब तिमी आनन्दसँग सुत, मैले बसी बसी खाएँ भने होइन, तिमी चाहिँ सुती सुती खाऊ, के खान मन लाग्छ भन, म पुर्याउँछु।
सुत्ने त भन्ने मात्र रहेछ नि, यो ढुङ्गा कुन बेला झरेर थिच्ला भनेर कत्रो तनाव हुँदो रहेछ। बिन्ती छ मायालु, निकाल्देऊ न।
लौ आनन्दसँग सुत्न पाउँदा नि किन तनाव हो मान्छेलाई? तनाव किन लिएको त? यो ढुङ्गा यहाँ झुन्डेको छ भनेर बिर्स न, बिर्सेर आँखा चिम्म गरेर सुत।
कसरी बिर्सनु मायालु, आँखा अगाडि यत्रो ठुलो ढुङ्गो झुन्डिरहेछ। आज मेरो अन्तिम दिन रहेछ, निकाल्देऊ न मायालु।
यहाँ सुन, यो ढुङ्गा कतिखेर झरेर थिचेर मार्ला भन्ने डर भयो तिमीलाई। अब बिर्सेर सुत न भन्दा पनि बिर्सिन सकेनौ। खाउँ त भोक लाग्दैन, सुतौँ निन्द्रा लाग्दैन, यो ढुङ्गा थिचेर खसेर मार्ला भन्ने पिरले। हो, घर व्यवहार भनेको नि ठ्याक्कै यो ढुङ्गा जस्तै हो, कतिखेर कहाँबाट आएर थिच्छ भन्ने डर सधैँ रहिरहन्छ। घर व्यवहार गर्ने मान्छेलाई हेर्दा त बसी बसी खाएको जस्तो देखिन्छ, तर कति तनाव हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि। न खान मन लाग्छ न निन्द्रा लाग्छ।
हो रहेछ मायालु, बाहिरबाट हेर्दाखेरि एकदम सजिलो लाग्दो रहेछ व्यवहार गर्न, साँच्चीकै गर्नुपर्दा गाह्रो हुँदो रहेछ मायालु। अब कहिले म हुँकै लाग्दिनँ, तिमीले जे भन्यो त्यही मान्छु। घरको व्यवहार घरको काम सबै म गर्छु, बाहिरी व्यवहार तिमी गर है मायालु।
किन हात्या, सुत न सुत, आरामसँग सुत, सुती सुती खाऊ, म पुर्याइदिउँला सब थोक।
नाइ के नाइ, हटाइदेऊ न मायालु।
ल उठ,
यो टाउको ठोकेला पो।
ठोकिँदैन ठोकिँदैन।
अबुई।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।